Welcome to my vlog. Roshan भ्लगमा स्वागत छ सबैलाई। यहाँ देख्न सक्नुहुन्छ हर्के निस्किसकेको छ घुम्न जानलाई। यता दोस्तहरू पनि छन्। हेरौँ यो दोस्तहरूलाई के गरेको दोस्त? दोस्त हाम्रो यता दोस्त छ यी।
हेलो।
खोडा हाल्ला पनि देख दोस्तले। दोस्त कता हो त नि हाम्रो एनसी दोस्त यता छ यी।
यत्तिकै दोष अब कता हुने, खाने बनाउने हो अब एकछिनपछि।
भात खाने होइन, खाना बनाउने होइन, कति बेला बनाउने? जाऊँ त बनाउनु, पेट्टा हामी नै हानिदिनु ल। ल हाम्रो ठुल्दाले यता भाँडा मोजिसकेको छ, भाँडा मोलेर भ्याइसकेको छ ठुल्दाले। अब रोशन जाँदैछ घुम्न, ट्र्याकिङ जाँदैछ आज रोशन, होइन गाइस? हामी चाहिँ अब ट्र्याकिङ हिँडिदिनु लगाएको। ट्र्याकिङ त के भन्नु होइन, पारी हिमालतिर हेर्न गइदिनु लगाएको। हिमाल पनि देखिरहेको उहाँ फेरि अलिअलि केटाहरू छ यता दुईजना, म शुद्ध गरेर तिनजना, हामी तिनजना चाहिँ गइदिनु लागिरहेछौँ। हाम्रो कालिदास आएन, हामी तिनजना मात्रै हिँडिदिनु लागिरहेछौँ। भात पनि नखाइकन भोकै होइन, अब भोक लाग्न लाग्न लाग्यो, अब पारीतिर गएर खाइदिने हो।
जाने बेला भयो।
चिया बगान हेर्न जान लाग्यो हामी। गाइस मैले चाहिँ लालिपप किनिदिइरहेको होइन, एउटा चिसो पानी किन्थ्यो। पुकार लाउ लालिपप
सबै अस्ति भनेको भएन है, तैँले हालिदिएन
खाऊ, लालिपप चुइकाम नि खाइभए।
ललिपप खाइदियो कि चुइगम पनि खायो।
मसँग चाहिँ लालिपप छ, ल्याउ त एक पप खाइदिउँ दाइ, एक ल्याउ त, ल्याउ न
यहीँ सुटिङ गरेको यो घरमा।
भोलि बेलुका कति हालिदिन्छस्?
एक ल्याउ न, लास्ट दिएको तिमी त। ल यो सुटिङ फिल्म सुटिङ गर्ने ठाउँमा आएँ यहाँ।
कति आउँछ त्यो 1 रुपियाँको?
यहीँ सुटिङ गरेको यो घरमा अरे।
थोरै हुन्छ क्या माछाले,
लास्टै घाम लाग्यो, लास्टै गर्मी छ।
यहीँ बसेर हेरेको मैले, यहीँ बसेर।
थोरै हुन्छ कि?
मेरो लालिपप खाने हो, ले मेरो लालिपप, मैले भर्खर किनेको मेरो लालिपप। वाउ कस्तो टेस्टी आइरह, कस्तो घर घर घुम्न कस्तो मजा भएको। छक्क पारे यार केटाहरूले यार, बाटो नचिन्न हैरान। कहिले जङ्गल जङ्गल लिएर गइन्छ, कहिले घर घरै लिएर हिँडिन्छ। फेरि यो जङ्गलै जङ्गल हिँड्न लागिरह हामी केटाहरू। म चाहिँ लोथ परिसकेँ, मेरो चाहिँ गाँड मस्किसक्यो, पसिनै पसिना पनि आइसक्यो, अलिअलि हावा आहा, अनि गाँड मस्किन लागिसकेछ। अब पारीको उकालो चढ्दा त गाँड मस्किन्छ, घर आउन त सकिन्न आज त, उतै बास हानिदिने। फेरि वन वनै लिएर हिँड्न लाग्यो केटाले, अब वन वनै जाने भयो। कबार यार, अहिले भर्खर उता पारी देखेको, उता पारी पुऱ्याएर फर्काएर उहाँ माथि पुऱ्याएर लिएर आएको, फेरि यहीँ तल जाँदै बाटै छैन। फेरि यहाँ यता नि गाडी छ, यता उता पारी घर जाने, खेत खेतै जानु पर्ला जस्तो छ, बाटै नचिनेर हैरान। राँगोले जोत्यो क्या खेत, हैरान बनायो केटाले। केटाहरूले हामीलाई कहिले खेतबारी बारी, कहिले वन वनै, कहिले घर घरै दौडाख, लास्टै धेरै कुरो छ क्या हो, खेतबारी बारी दौडेर हैरान हो। गाडी गाडी दौडिनु पर्ने हो। अब म त हैरान खाने भयो यार, भोक लागिसक्यो मलाई, बिहान भात पनि खाएन मैले, बाटै छैन त हौ नि यहाँबाट त। ए तेरिका यस्तो माथि माथि चढ्दा माथि माथि दौडिराख्यो, यो चढ्दै हामी चाहिँ आज दसैँ हो त पारी गाउँमा पुग्ने हो, ल्वाङ्ग घले कि सङ्गले भन्ने ठाउँमा। त्यहाँ चाहिँ चिया बगान छ अरे, त्यो हेर्न जाने हो। अनि वाटरफल छ अरे, त्यहीँ हेर्न जाने हो। ए गाडी गाडी हिँडाले केटाले मलाई, यस्तो कुरै कुरो छ, मेरो यो जहाँ लाग्ने भयो। गाडी गाडी हिँडाले केटाले, यस्तो घारीमा हिँडालिरह, जुत्ता सुत्ता लाएर नयाँ कपडा लाएर मलाई ध्यान हो। उस्तै पानी पानी छ, कुरै कुरो टाँसिनु भयो पारी पुग्दा। तरुनीले देख्दा नि कोसँग सुतेर आएछ घारीमा भन्ने हो। अब बाँस घारी घारी डुल्न पर्ने हो। कुरादेखि जङ्गलै जङ्गल हिँडेर होइन गाइस। यहाँ चाहिँ अरिगाल रहेछ कि, हाम्रो गाउँमा नि हुन्थ्यो यस्तो, यहाँ पनि रहेछ। ऊ त्यहाँ छ, ऊ त जरामै छ यार, हो यो पल्ला ऊ छिरिरह। यस्तो जङ्गलै जङ्गल हिँडाल्थ्यो केटाले मलाई आज। हत्तेरिका, के गर्छस् मङ्गले, आफ्नै ढङ्गले भने जस्तो भयो। जङ्गल टुर हानिराख्नु मैले चाहिँ।
हामी चाहिँ बल्ल बल्ल झऱ्यौँ होइन, जङ्गल आएर बल्ल बाटो निस्कियो। हो हो कोटार्यो मलाई, हाफ जस्तो लगाएको। ल छिटो छिटो जुका हेर्नु पऱ्यो, जुका जुका जुका। हे भगवान्, जुका हेर्नु पऱ्यो, जुका। हे जुका ताँसिएर बसिरहेछ यार जुकामा, ए जुत्तामा एउटा। हे तेरिका भित्र पनि पसेछ क्या हो एउटा। या कत्रो कत्रो जुका यार, दुईटा ताँसिए रहेछ, भित्र पनि पस्यो होला यार। यतापट्टि पनि रहेछ यी जुकै जुका घारी। त्यत आज जङ्गल टुर गरियो, कहाँ हिँडेको मान्छे कहाँ पुग्यो। यहाँनिर रहेछ जुका। ओहो यो जङ्गल त हिँड्नै नहुने रहेछ, जुकै जुका रहेछ, काँडै काँडा ताँसियो, जुकै जुका ताँसियो। खुला यार, बारी बारी हम्फाल्दै हिँड्नु पऱ्यो। ओहो कहिले जङ्गल जङ्गल हिँड्छ, कहिले बारी बारी, कहिले खेत खेत। लास्टै गरिदिने कि केटाहरूले, हैरान बनायो मलाई। डगुर केटा डगुर, म त सकिनँ। यी मोबाइलै खसिदियो, मोबाइलै खस्यो गाइस मेरो। दाइको गोब्रो 1 करोडको आइफोन खस्यो मेरो भक्लक्क। ल रोडमा झऱ्यो बल्ल आनन्द भयो। कहिले घारी घारी हिँड्दा जङ्गलै जङ्गल, कहिले धानबारी बारी, कहिले खेल्छै खोल्छ हिँड्दा, कहिले वारीको घर वा पारी पारी घर र वारी ल्याइदिन्छन् केटाले। यस्तो घाममा बडा मुस्किलले बल्ल बल्ल रोडमा झरियो। त्यही पनि यहाँ हिलै हिलो, जुत्तामा हिलै हिलो ला, खोला खोला पनि दौडियो। ए भगवान्, पसिनै पसिना छ्या, बल्ल बल्ल झरियो। पुकार सरलाई माथिबाट आयो भने तलबाट आउनु खोजिरह होइन, ढुङ्गा मिलाएर अहिले पुक्लुक्क लड्छ नि यहाँ, त्यो नाग्नै सक्दैन त्यसले, यहीँ लड्छ हेरै त्यो।
अलि अझै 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 यताले
ल ल छिटो आइ छिटो,
गुल्ट्या क्या सुता
सक्दैन कि त्यो लड्छ अहिले पुङलुङ्ग।
हो त्यहाँ हो त्यहाँ
अब त सक्छ, अब त सक्छ।
हल्ला अलिकति।
बल्ल खोला तरियो गाइस, बडा मुस्किलले यार। बिहान हिँडेको मान्छे अझै पुगेको छैन। बल्ल खोला तरेर ओह्रालो झर्दैछ, अब फेरि त्यहीँ त्यो उकालो चढ्नु माथि चढ्नु गाह्रो छ। ए त्यसै ल्वाङ्ग घले नाम त राखेको रहेनछ मान्छेले। ए भगवान्, म छक्कै परेँ। म लास्ट थाकेँ यार उकालो हिँड्दा हिँड्दा। अघि नै ओह्रालै ओह्रालो, अहिले फेरि उकालै उकालो पऱ्यो। म लास्टै थाकेँ, हैरान भएँ, पसिनै पसिना आयो। छ्या, एउटा दोकान नि छैन, भोक लाएर हैरान भयो यार। एउटा पसल भेटेको छैन। यतातिर जति माथि गयो त्यति झन् ठाड्डै उकालो, जति माथि गयो झन् ठाड्डै उकालो आउँछ त्यहाँ। के भएको यो? ल्याउ त पानी खाइदिउँ। पानी पनि भ्याइदियो केटाले, हेत्तेरी हैरान परेँ म। बल्ल आइयो गाइस, वहाँ पारी घर अलिअलि देखियो, कुचुरुप्तै रहेछ। बल्ल बल्ल आइयो। भोक पनि दह्रो लाग्छ, दह्रो भात दबाइदिन्थ्यो, भात छैन दह्रो। अब होटलमा गएर दह्रो खानेकुरा दबाइदिनु पऱ्यो। त्यसपछि मासतिर डाँडातिरको जानु पऱ्यो। भोक लाएर यहाँ अन्डा चिडिन ला, यस्तै शिशुपाल भएको म भोक लाएर हिँड्नै सकेको छैन। हजुर लास्टै भोक लाग्छ मलाई चाहिँ, दह्रो खाजा दबाइदिनुपर्छ अब गएर। खाजा खानु लागि केही रहेनछ, चाउमिन सोधेँ चाउमिन रहेनछ, मोमो चाउमिन चिरो चटपट केही रहेनछ, चाउचाउ र फेन्टा खान खोजेको, फेन्टा यहाँ छ, चाउचाउ यता छ। अनि भइरहेको म दबाई दिइहाल्नु पऱ्यो।
फुल छ त्यसमा, त्यसमा छैन भने।
खाजा साजा खाएर भ्याइयो, अलिअलि भए नि पेट आयो चाउचाउ खाएर, चिसो खाएर। अब चाहिँ माथितिर उक्लिँदैछौँ, अब यहीँ माथि हो चिया बगान, त्यहीँ उक्लिँदैछौँ उकालो बाटो। चाहिँ पुग्यो ल्वाङ्ग घले, यो चाहिँ बोर्ड भइहाल्यो, देखेछ देखेको छैन। यता तलतिर चाहिँ गाउँ मखान देखिँदो रहेछ भ्यू। आमा घर पुचुरुत्तै छ यहाँ मुनितिर। हामी चाहिँ बल्ल बल्ल पुग्यो। केटाहरू थाके जस्तो छन्, म चाहिँ थाकेको छैन। यहीँ माथि अब जाने।
सानो
गाइस म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है होइन, हामी धम्पुसमा हुँदाखेरि होइन, त्यहाँको धम्पुसमा काम गर्थ्यौँ हामीले। काम गर्दाखेरि हाम्रो केटाहरूले यसलाई नै न्युरो भनेर ढुट्टो खुलाउँथ्यो क्या हामीलाई। ढुट्टो खाइयो न्युरो भन्दा यसलाई।
यहाँ त घारी नै रहेछ यार, अझ हरियो भयो केटाहरू त। यस्तो नि खुलाइदिने घाँस पनि यार, न्युरो भन्दै हामीलाई। तर पनि खाइयो फेरि ढुट्टो न्युरो र आलु ढुट्टो खाइयो। हे तेरिका घाँसफुस सब खाइयो झम्पुसमा बसेर। ए बुद्धको मन्दिर बनाइदियो रहेछ, हरियो डिजाइन हाल्दो रहेछ कि, हरियो ठुलो बुद्धको मन्दिर बनाउनु लाग्यो यहाँ। ल यो लास्टै ठुलो बनाउनु लागिरह, डिजाइन खतरा हालेर रहेछ हात्तीको। यतातिर पनि छ चराहरू, उतातिर हात्ती छ हात्ती, यतातिर मयुर रहेछ। यस्तै छ गाइस, पसिनै पसिना भएको छु म। अझै माथि जानै छ डाँडामा। चिया बगैँचा आइयो, ल्वाङको चिया बगैँचा घारी आइयो। इलाम जानै नपर्ने रहेछ, यहीँ घारी रहेछ, पुरै घारी। यहाँदेखि र माथिसम्म घारी नै घारी, यहाँबाट तलतिर पुरै घारी रहेछ। ए त्यो इलाम जानै नपर्ने ठाउँ रहेछ यहाँ। अनि चिया बगैँचा हेर्ने, जहाँ गयो नि चिया बगैँचा हेर्ने, यहाँ पनि त्यही हो। यहाँ चिया बगैँचा घारी पुरै टनानै रहेछ।
ल न घारी देखाएर फोटो खिचौँ एउटा भनेको क्या।
लग्यो ल एकछिन दुकान टनानै छ यता चिया घारी, चिया बगैँचा। इलाम गयो भने त्यही हो, यहाँ बसेर हेऱ्यो भने त्यही हो। हो माथि डाँडासम्म उता उता यता मुनितिर पुरैमा रहेछ चिया घारी बगैँचा घारी। यो हो नि त, अनि इलाम जस्तै छ सेम बगैँचा घारी चियाको। इलाम जानु र यहाँ बस्ने एउटै हो, पुरै घारी हो इलामको। आमा तल देख्न यहाँ माथिसम्म पुरै घारी नै घारी। एक फोटो हानिदिनुपर्छ अब स्वाट्ट पारेर घारीमा। इलाम जान नपर्ने रहेछ, बुझ्यौ। कसैलाई यो चिया बगान हेर्न छ मन छ भने यता यो ल्वाङ्ग घले भन्ने ठाउँमा आएर हेर्दा हुन्छ। इलाम जानै नपर्ने ठाउँ छ, एकदम पुरै पुरै डाँडैभरि चिया बगानै बगान छ। इलाम जानै पर्दैन, यहीँ छ, बाटो बाटोमै छ यो चिया बगान। त्यहाँ गयो भने चिया हेर्ने, यहाँ नि चिया हेर्ने, यहीँ आयो हुन्छ है हेर्न। एकदम मक्खान ठाउँ छ यो, झम्म परेको, झम्म झम्म परेको छ, सब यहाँ आएर हेरे हुन्छ, जानै पर्दैन इलाम। म त यहीँ आएर हेर्थेँ, मलाई पुग्यो, अब इलाम जानै पर्दैन।
गइदियो इलाममा।
इलाम गइसकेँ म यही हेरेर, अब फोटो पनि खिचिदिएँ मैले। त्यही घरतिर हिँडेकै म, लास्टै थकाइ लाग्छ, भरे मिठो निन्द्रा लाग्ला जस्तो छ। बाटो पनि चिने छैन, हिँड्दै जाँदाखेरि कहाँ पुगिन्छ पुगिन्छ, खोज्दै जाने अब बाटो।
खोज्दै जाने हो नि।
आउन त जसो तसो आइयो गाई छैन, तर जानै मन लागेन है, खुट्टा दुखेर। काम गऱ्यो भन्दा बढ्ता खुट्टा दुखिरहेछ। आउँदा त फङ्गाल्दा होसर र पसर गरेर अनि जसै तसो भनी गरेर आइयो। जाने चाहिँ कसरी भन्ने यहाँ सोचिरहेको यहाँ होइन, कसरी फर्किने त घर भयो मलाई यहाँ। तर के गर्ने, जानै पर्यो आज। 10 बजीसम्म त घर पुग्छु आज म। सक्दै सकेको छैन हिँड्न गाइस म। ल्वाङ्ग घले गाउँ आउन त आइयो हेर्न, तर जाने चाहिँ कसरी भन्ने भइरहेछ यहाँ। काम नपाएर होइन गाइस, हामी चाहिँ काम नपाएर भैँसी हेर्न हिँडिरहेछौँ यता। यी भैँसी हेर्न हिँडेको हामी चाहिँ, भैँसी हेर्दै हिँडिरहेछौँ।
पानी खुवाउनु पुगाएको साथी खोजेर उता भाग्ने।
काम नपाएर भैँसी हेर्दै हिँड्ने हामी। हिँड्दा हिँड्दा मेरो गाँड गुलेटी मस्कियो, गाँडै मस्कियो मेरो आज। अझै घर पुगेन, रातै पर्न लागिसक्यो, अझै घर पुग्न सकिएन। मेरो चाहिँ गाँड गुलेटी मस्कियो आज। भोलि काम गर्नै नसकिला जस्तो भइसक्यो मलाई। यस्तो गाँड गुलेटी मस्केर हैरान भएको छ मेरो। आमा साप्रा साप्रा पासेर गाँड गुलेटी सब मस्कियो आज मेरो। ल बल्ल घर आउन आउन लाग्यो, बल्ल सास फेरि ठुलो सास पारेर उहाँ पारिबारै यस्तो उहाँ उतै कुना पुगेर यहाँ आयो। ओहो बल्ल बल्ल आइयो। एउटा चाउचाउ र 2 गिलास फेन्टामा दिन काट्यो, दिनभरि टुई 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 हिँड्यो। अनि एउटा चाउचाउ र दुई गिलास फेन्टाले दिनभरि काट्यो।
घरमा भए दुई तिन थाल भात खाने मान्छेले एउटा चाउचाउ दिनभरि काटेर आइयो। यति भनेपछि मान्छे अब म कडै हो। हो सक्छ त एउटा चाउचाउ दिन काटेर हिँड्न। आमामा, बिहानै हिँडेको हिँडे हिँडेको हिँडे घर एउटा चाउचाउ दिन काटेर आइयो। गाइज बल्ल बल्ल घर आइयो होइन। ओभर थकाइ लागिरहेको मलाई। अब घर पुग्न पुग्न लाग्यो क्या। उतै यो घर अब एकैछिनमा पुगिहाल्छु। लास्ट ओभर थकाइ लागेको, घर जाने बित्तिकै भात खाने बित्तिकै सुतिहाल्न फाँट हालिदिने हो। अनि भिडियो मन परेमा सब्सक्राइब लाइक चाहिँ गरिहालौँ है। Thanks for the watching this video. Bye bye.